स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको यस भिडियोमा हामी पढाइ सेवाले तयार पारेको खरिदारको जेके सेट 5 हेर्नेछौँ। ल, यही नै हो हामीले हेर्नुपर्ने। हामी चाहिँ गुगल डक्स अन्तर्गत हेर्छौँ है यसलाई। ल ल पिडिएफमै खुलेको छ। नेपालको संविधान दोस्रो संशोधन कुन अनुसूचीमा थियो? अनुसूची 3 भाग 31 धारा 274। अनि आर्थिक वर्ष 2081-82 मा चाहिँ कोशी प्रदेशलाई कुनमा चाहिँ सूचीकृत गर्ने? उद्योग हब कोशी प्रदेश उद्योग, मधेस प्रदेश कृषि, बागमती सूचना प्रविधि, गण्डकी प्रदेश पर्यटन, त्यसै गरी लुम्बिनी प्रदेश सानो तथा मझौला उद्योग, कर्णाली प्रदेश जडीबुटी हब, सुदूरपश्चिम प्रदेश रहेको छ। अनि राष्ट्रिय धान दिवस 2081 कति हो? धान दिवस हो 21औँ। 2080 मङ्सिर 19, 60 मङ्सिर 19 गतेदेखि मनाउन सुरु गरेको 61 असार 15। अनि जलवायु मैत्री कृषि धान उत्पादनमा समृद्धि रहेको छ। 2080को नारा जलवायु अनुकूलता कृषि मैत्री कृषक मैत्री प्रवृत्ति धान उत्पादनमा वृद्धि रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा विमानस्थलको सङ्ख्या 53वटा रहेको छ। देश नेपालभन्दा बाहिर जाने अन्तर्राष्ट्रिय उड्डान गर्ने स्वदेशी कम्पनी 3वटा, अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीको सङ्ख्या 31वटा, आन्तरिक उडान गर्ने विमान कम्पनीको सङ्ख्या 22वटा, नियमित उडान गर्ने विमानस्थलको सङ्ख्या 33वटा, बाह्रै महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 37वटा, नियमित उडान गर्न सक्ने र कालोपत्र भएको विमानस्थल 41वटा, 53वटा रहेको। राष्ट्रिय जनगणना अनुसार नेपालमा आदिवासी जनजाति कति रहेका छन्? 34.87%। महाकाली सन्धि हुँदा नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? शेरबहादुर देउवा। कोशी सम्झौतामा मातृका प्रसाद, गण्डकीमा बीपी कोइराला, महाकालीमा शेरबहादुर देउवा। नेपालको भूगोल अन्तर्गत दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ? झापाको लोधाबारी रहेको रहेछ। पूर्वीको ताप्लेजुङको लेले, कञ्चनपुरको दादुरा, उत्तरको हुम्लाको च्याख्ला, झापाको लोधाबारी। दियाको सौर्यमण्डल ग्रह मध्ये अक्षांश वेगमा सबैभन्दा बढी घुम्ने ग्रह कुन हो? बृहस्पति। छोटो दिन ग्रह हरेक 10 घन्टा रहेको छ। यो सूर्यबहादुर थापा भयो। अनि जेठा दाजुसँग नछुटिएर बसेको मात्र कान्छो भाइले पैतृक सम्पत्ति अधिकार रहने चलन कुन जातिमा छ? बाह्र गाउँले। पैतृक सम्पत्ति वा सम्पत्ति पारिवारिक मामला दम्पति समान हुने कुरा वर्तमान संविधान कुन महिलाका हक? नेपालको आर्थिक अवस्था। नेपालको कतिवटा जिल्लालाई चाहिँ चिया क्षेत्र घोषित जिल्ला गरिएको छ? 5वटा। विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदा 2 रहेका छन्। मेरिना ट्रेन्च रहेको छ। एटलान्टिकको पिट्रिएको डिप, कोमेरुको स्यान्डविच ट्रेन्च, इन्डियाको जाभा ट्रेन्च, आर्टिकको मेलो डिप रहेको छ। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक भनिन्थ्यो। सर्वदण्डनायकका न्यायाधीश भयो। भट्ट सिपाही भयो। बलाध्यक्ष सेनापति भयो। बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध रहेको छ। हिमालयन यो चाहिँ मिलाएको 1को ख भयो, 2को क भयो। उत्तर अमेरिका रकी, आल्प्स चाहिँ युरोपको भयो। अनि नेपालको तलका कथनहरूमध्ये कुन कथन ठिक छ? विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर यो होइन। एसिया र अफ्रिका महादेशको बिचमा रहेको लाल सागर रेड सी हो। दक्षिण एसिया महादेशको सबैभन्दा लामो नदी ह्वाङ हो। दुई मात्र सही, एक र तिन गलत। ह्वाङो नदी हो जस्तो लाग्थ्यो त। ए यान्जेक हो कि यान्जेक नदी। नेपालको कथनहरू कुन कुन कथन ठिक छ? दुई सही। दक्षिणी ध्रुव रकेट पोलारिस पत्ता लगाएको दुई मात्र सही, एक र तिन गलत। नेपालको कथनहरूमा कुन कथन ठिक छ? एक मात्र सही, दुई र तिन गलत। भूमध्य रेखामा सबैभन्दा दक्षिण अमेरिकाको अमेजन बेसिनमा पाइने घना जङ्गललाई पम्पास भनिन्छ, भनिँदैन। भूसागरीय क्षेत्रमा पाइने हावापानी संसारको फलफुल बगैँचा भनिन्छ, तिन। र नेपालको भूगोलले तराई क्षेत्रको प्रमुख राजमार्ग महेन्द्र राजमार्गको सबैभन्दा थोरै छुने जिल्ला अर्घाखाँची हो। महेन्द्र राजमार्गले नछुने जिल्ला पर्सा हो। छुने पहाडी जिल्ला मकवानपुर, अर्घाखाँची। सबैभन्दा अग्लो भाग बाँकेको पुष्पा रहेको छ। होचो भाग सुनसरी इटहरी रहेको छ। सबैभन्दा धेरै भाग बाँकेमा रहेको छ। सबैभन्दा थोरै भाग अर्घाखाँचीमा रहेको छ। नेपालको भूगोलको सबैभन्दा ठुलो इट्टाको मन्दिर कुन हो? महाबौद्ध मन्दिर। ठुलो काठको मन्दिर काष्ठमण्डप भयो। इट्टाको मन्दिर पाटनको महाबौद्ध मन्दिर। सबैभन्दा अग्लो मन्दिर न्यापतोल टेम्पल भयो। सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर। सबैभन्दा पुरानो मन्दिर हो र स्तूपा हो त। अनि नेपालको इतिहासमा राजदरबार हत्याकाण्ड हुँदा हत्याकाण्ड पछिको प्रधानमन्त्री को थियो? शेरबहादुर देउवा। यो चाहिँ ज्ञानेन्द्रले नियुक्ति गरेको हो जस्तो लाग्छ मलाई। राजा हुने गरी 2058 जेठ 19 गते राति दरबारभित्रै पारिवारिक सदस्य र आफन्तको हत्या भयो। यो बेलामा प्रधानमन्त्री गिरिप्रसाद भने राजदरबार हत्या प्रथम प्रधानमन्त्री शेरबहादुर देउवा थिए। राष्ट्रिय जनगणना अनुसार नेपालमा मगर जातिको जनसङ्ख्या कति रहेको छ? 6.9, छेत्री 16.45, पहाडी ब्राह्मण 11.29, मगर 6.9, थारू 6.2, तामाङ 5.62, नुराङ 36, अनि वनक्रिया 180, कुसुन्डा 253, सुरेल 317। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार सुविधाविहीन समूहमा पर्ने जनजाति कति रहेका छन्? 15 रहेका छन्। लोपोन्मुख समूह 10, अति सीमान्तकृत समूह 12, सीमान्तकृत समूह 21, सुविधाविहीन समूह 15, उन्नत समूह 2 रहेको छ। एकको क को तामर घौला ताल घ चितवनमा, रुन्चे ताल गोर्खामा, गाग्रे ताल खोटाङमा होला। अनि बराह ताल 3 को ख गाग्रे ताल अछाममा, अनि बराह ताल 4 को गमा खोटाङमा रहेछ। ल अनि जोडा मिलाउनुहोस्। अरुण महापर्व हो यो चाहिँ ठिक हो है। त्यस पछाडि बाण 2 को क मनोहरा मनमिन्ती, बाणगङ्गा कपिलवस्तुतिर रहेको खोला, 3 को ख भागीरथी, 4 को ग रहेको छ। तलका मध्ये कुन सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कोशी प्रदेश हो, यो ठिक छ। दुधमती यो चाहिँ यो मिलाइन्छ है। महाकाली नदी शारदा नदी हो यो। ल हेरौँ डी को 3 रहेको छ। दुधमती एकको भनेको दुधमती यो थाहा छैन है। एउटै नामले दुईतिर बग्ने नदी राप्ती हो। सीको 4 रहेको छ। अब यहाँ अर्को छ, चिनलाई मात्र छुने हिमाली जिल्ला 15वटा रहेका छन्। अनि अल डिस्ट्रिक्ट यो कहाँ, यो बझाङले चिनलाई छुन्छ र होइन नि त, यो रङ छ, यो अल डिस्ट्रिक्ट छ टचिङ चाइना अरे हिमालयन डिस्ट्रिक्ट होइन नि, यो यहाँ गलत छ। यो रुकुमपुर भने कहाँ उता चिनलाई छुन्छ, यस्तो गलत छ। ताप्लेजुङ दार्चुला यो गलत छ है, यो गलत छ। ल हस्, धन्यवाद।